हेलो साथीहरू, गुड मर्निङ। यहाँहरूलाई स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा। यो चाहिँ मेरो गाउँको भ्लग हो साथीहरू। यो चाहिँ मेरो जन्मघर हो है साथीहरू। हेर्नु होला नि, मौसमको कुरा गर्नुहुन्छ भने अहिले यस्तो छ होइन, धुम्म परेको छ। अब एकछिनमा घाम पनि लाग्न सक्छ। मम्मी चाहिँ यहाँ मोबाइल हेरेर बसिराख्नु भएको छ नि। मैले चाहिँ यहाँ गमला राख्ने निर्णय गरेँ, अनि त्यही भएर मैले बुवालाई बनाइदिनु भन्दैछु। अनि यता चाहिँ टक्क लुगासुगा धोएर यहाँ बुवाले काम गर्दै हुनुहुन्छ। अनि यहाँ हुनुहुन्छ मेरो मम्मी। मम्मी हाई भन्नु।
हाई।
मम्मी चाहिँ यहाँ मोबाइल हेर्दै हुनुहुन्छ। बुवा यता, बुवा मलाई भिडियो नगर यहाँ मेरो भन्दै हुनुहुन्छ, तर बुवालाई थाहै छैन मैले भिडियो गरेँ। नाप्दै हुनुहुन्छ। यहाँ मैले गमला राख्ने निर्णय गरेँ। हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू, यता एउटा घर छ अनि फेरि यस्तो छ, हेर्नु होला। यहाँ यस्तो छ है, यहाँ तल छ। र यो चाहिँ के हो भन्नुहुन्छ भने यो अम्लिसो हो क्या, कुच्चो हो। कुच्चो निकाल्छ, प्लस बाख्रा बस्तुहरूलाई घाँस प्लस कुच्चो हुन्छ साथीहरू। यता चाहिँ फुल फुल्दैछ, यहाँ कस्तो राम्रो फुल फुल्दैछ हेर्नु होला साथीहरू। अनि यता चाहिँ छ हाम्रो त्यो फुलबारी हो है, फुलबारी। अनि तपाईँहरूलाई थाहा छ यो के हो भनेर? थाहा छैन भने म भन्छु ल तपाईँहरूलाई। यो चाहिँ हो हाम्रो भेन्टा क्या, हामी चाहिँ रुख टमाटर भेन्टा भन्छौँ। यहाँ चाहिँ फली पनि रहेको छ हाम्रो तल्लो घरकोमा चाहिँ, हेर्नु म देखाउँछु। त्यही हो, यो फलिरहेको छ यहाँ। हेर्नु होला हाम्रो चाहिँ यस्तो छ, यस्तो छ है गाउँघर साथीहरू। यहाँ पनि फुल फुलिरहेको छ। अनि हेर्नु यस्तो छ। अन्त चाहिँ ज्वाला, हाई ज्वाला, यो चाहिँ हाम्रो ज्वाला। ज्वाला खुट्टाले, खुट्टा खुट्टा, हातले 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 हातले। यो त धेरै उयो भएको छ। म चाहिँ यहाँ गमला राख्ने बनाउँदैछु क्या, अनि त्यही भएर राख्नु पऱ्यो भन्दैछु। यो चाहिँ हाम्रो घर हो साथीहरू। यहाँ हेर्नु न, हाम्रो पाठा कराउँदैछ, हेर्नु न। अनि यस्तो छ यहाँ हाम्रो फुल पनि फुलिराखेको छ साथीहरू। म चाहिँ टक्क यता देखाउँदैछु तपाईँहरूलाई हाम्रो गाउँघर कस्तो छ भनेर है। अनि हाम्रो चाहिँ लेक पर्छ नि त साथीहरू। अनि हाम्रोतिर चाहिँ हेरौँ न के के हुन्छ, तपाईँहरूलाई म देखाउँछु ल। हेर्नुहोस् हाम्रो आलुबारी, यो आलुबारी। अनि अलैँची, कालो सुन साथीहरू, कालो सुन हेर्नु न कति धेरै छ। यस्तो छ, पानी परेर एकैछिनमा मौसम घरि धुम्मिन्छ, घरि घाम लाग्छ, घरि उग्रिन्छ, यस्तो छ साथीहरू। अनि त्यसपछि म चाहिँ यता छु। अनि यो हाम्रो अलैँची बारी, यता आलुबारी, अनि यो हाम्रो पछाडिबाट घर यस्तो देखिन्छ। यो हाम्रो पनि फलिरहेको चाहिँ पुरानो भयो हो क्या, भेन्डा यहाँ फलिरहेको छ साथीहरू। हामी चाहिँ भेन्डा रुख टमाटर भन्छौँ, अब तपाईँहरूकोतिर चाहिँ के भनिन्छ साथीहरू, तपाईँहरूलाई थाहा नहुन पनि सक्छ। यो हो अलैँची बारी हो, अलैँची। यता राम्रो छ जे होस्, हाम्रो गाउँठाउँ राम्रो छ। म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। यो जहाँ चाहिँ म जता जता गएँ त्यतै त्यतै आउँदैछ क्या साथीहरू। अब साथीहरू यस्तै छ गाउँघर होइन। अनि म चाहिँ अब फुल रोप्नु आँटेको क्या, त्यो बनाउनु लागेको सबै त्यो हावा चलेर बिग्रेर कस्तो भएको छ। अनि मैले बुवालाई यो बनाइदिनु न, म उयो के अरे यहाँ फुल रोप्छु भनेको, अनि यो सब बनाउनु लागेको क्या। अब के त्यत्तिकै बस्नुभन्दा त यसो केही गरौँ न भनेर क्या। यसरी टक्क राख्दा कस्तो राम्रो देखिन्छ नि। म गमलाको माटो पनि फेर्नु पऱ्यो क्या साथीहरू।
हेलो गाइज, आज अन्त चाहिँ मलाई के जोस चढाएर मलाई सुत्न नदिएर यहाँ मल लिनु हिँडेको ऊ माथि होइन। यो चाहिँ हाम्रो टारबारीको आलु सारा। यो चाहिँ अर्को घरको हो, यो बिचको चाहिँ साँधो। अन्त चाहिँ म पुरा हिँड्दैछ।
गमलाको माटो चेन्ज गर्ने हो नि त।
गमलाको माटो चेन्ज गर्ने अरे अन्तले होइन।
माटो चेन्ज गर्ने।
यो पनि हो आलु। आलुभित्र यहाँ चाहिँ मकै यसरी
लेक हो नि त, यतातिर लेकमा यस्तै हुन्छ क्या।
लेक। यी अन्त नानीले चाहिँ मलाई सुत्नु दिएन, म रातभरि पनि निद्रा लागेको छैन।
तपाईँको अनुहार देखाउनु न।
मेरो अनुहार चाहिँ यस्तो छ। ए यस्तो उकालो छ गाइज, हिँड्नु सकिँदैन भन्नु पनि लाज लाग्छ।
ए यहाँ फलेको रहेछ भेन्टा।
के ए यसलाई चाहिँ के भन्छ साथीहरू? यसलाई चाहिँ यहाँ रुख भेन्डा भन्छ होइन, रुख टमाटर।
रुख भेन्डा पनि भन्छ अनि
यो बारी पनि हाम्रो हो। यहाँ ससुरा बार। जोस जोस हरायो। हँ?
अब हराउनु भएन।
यो जोस हरायो हेर न। हँ?
हराउँदैन जस। यहाँ हेर्नु साथीहरू, यस्तो पन्जरा र मल उठाउने हिँडेको र हाम्रो भैँसी छ नि त। गल्यो।
गलेको छैन, सास चाहिँ हल्का बढ्छ क्या उकालो हिँड्नु।
मलले मकै गर्ने बेला भएको छ भने त हुन्छ क्या।
यो मकै गोड्नु पर्ने अरे गाइज सर।
साथीहरू, उतातिर हामी उखु किनेर खान्थ्यौँ, हेर्नु न, यता यता खाने मान्छे नभएर।
अब म खान्छु, खाने बेला भएको र यो उखु।
ल सिजन गयो, अब यो चैततिर खाँदाखेरि गुलियो हुने हो यतिखेर यो सिजन।
हो, यसलाई अहिले भरे व्यवस्था हान्नुपर्छ है त।
कस्तो मिठो हुन्छ।
यो के को बोटो?
त्यो दुधिलो।
दुधिलो घाँस खान्छ होला।
बाख्रा भैँसीले। नाम अजिब अजिबको छ नि फेरि।
दुधिलो।
हेर्नु न।
यहाँ चाहिँ ऊ होला, सुठुनी बारी थियो होला।
खाने मान्छे नभएर हेर्नु नि, उम्रिसक्यो, खन्दा नि खनेन रहेछ।
सुठुनी नखनेर हेर, त्यहीँ उम्रेको हेर त गाइज। बाटो हेर्नु यहाँ।
ऊ पर फुलिरहेको लाली गुराँस देख्नुभयो?
गाउँको बाटो। कहाँ? ए लाली गुराँस, यो हाम्रै बारीको लाली गुराँस हो।
तल फुलेर ढिलो क्या, छिटो ढिलो गुराँस हुन्छ नि त।
यहाँ चाहिँ लाली गुराँस छ गाइज।
उयो हो गगुन, उयो म गगुन भन्छु नि।
यो हो, यो घाँस झारेर रहेछ गगनको। पहिला चाहिँ बाइक म यहाँ राख्थेँ, यो रोडबाट आउँथेँ। यसपालि चाहिँ यो रोडबाट बाइकै आएन। रोड त राम्रो छ तर परमा हिलोले गर्दाखेरि बाइकै आएन।
यता उता देखाउनु न भ्यू।
यो चाहिँ सर
हाम्रो घरको भ्यू हेर्नु, डाँडा काँडा पारी पारी पनि छ क्या।
यो चाहिँ हाम्रो
घाम लाग्यो भए चाहिँ राम्रो भ्यू देखिन्थ्यो।
यो चाहिँ हाम्रो घर हो होइन। अब यहाँ बारी डाँडा चाहिँ आज बिहानदेखि मौसम तुवालो लागेर
घाम लाग्छ।
भरे आउँदाखेरि भोलि जाँदाखेरि चाहिँ यो बाटो जानुपर्ने, हिले भन्ज्याङको बाटो। यहाँ माथि चाहिँ गोठ छ गाइज।
बिस्तारै अब उयो गर्नु न।
यहाँ त फेरि जुगा लाग्छ क्या होइन गाइज, तर म यहाँ कहिले आएको छुइनँ यो गोठमा, जुगा लाग्छ भनेर आज यो अन्तले मलाई लिएर आयो। मेरो हालत त्यस्तो छ गाइज।
तपाईँ उक्लिन सक्नुहुन्छ?
म त अब यहीँ बस्ने हो।
किन?
म यहाँभन्दा माथि जाँदिनँ त।
यहाँ हेर्नु, यो के हो साथीहरू, तपाईँहरूले चिन्नुभयो?
यो चाहिँ इस्कुस होला, यो इस्कुसको बोट हो।
मजाको ठुसा ठुसा पलाएको क्या यसको।
उहाँ माथि पनि इस्कुसको बोट छ है। यो पनि हो गाडी इस्कुसको बोट।
सबै।
यो पनि इस्कुसको बोट नै हो। हुँदैछ अब पछि दसैँ आउँदाखेरि यहाँ पुरै झ्याम्म परेको हुन्छ।
यहाँ हेर्नु न, मल थोरै छ यहाँ।
यहाँ मल त्यहाँनिर।
दुई ट्र्याक्टर बेचेको पनि क्या यहाँ मल।
यहाँ चाहिँ ट्र्याक्टरको कसरी अरे? 4000?
हो, 4000 कहाँ, 2300-2400 कसरी।
ए एउटा।
राम्रो मल छ यार।
म चाहिँ यताबाट देखाउनु पऱ्यो। यो चाहिँ पानी ट्याङ्की हो, यहीँबाट पानी झर्छ होइन। हेलो गाइज, म चाहिँ यहाँ गोठमाथि आइसकेँ। यहाँ चाहिँ अब हाम्रो भैँसी बेबीहरू। ओ अन्त किन रिसाएको यसरी? अन्त त लास्टै रिसायो यार, चिनेन मलाई। ओ चिनै क्या हो मलाई? उयो त राँगो रहेछ हो यार यो त। ओ हेर त है गाइज, राँगै हो, पत्ता लगाएँ मैले पछाडि फर्केर। अब यता गयो भने भैँसी दाम्लो चुटाउँदो डरले। 1.5 लाखको भैँसी गाइज, यसले दुध दिन्छ। यो चाहिँ गोठ हो।
यहाँ हाम्रो म्याडम चाहिँ अर्को मेन अनिता चाहिँ यहाँ हुनुहुन्छ।
ए जे पाए त्यही भन्नुहुन्छ रहेछ मलाई।
मेन मेरो अनिता चाहिँ यहाँ हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो बुवाको
कस्तो मजाको हेर्नु, कस्तो मजाको मल, कति धेरै मल छ।
होइन।
अस्ति 2 ट्र्याक्टर बेचेर पनि क्या,
सजिलो रहेछ क्या, यहाँबाट सट्ट हगो फुटुटु तल झारिदियो, त्यहाँ जम्मा गऱ्यो होइन,
अनि यहाँ ट्र्याक्टरमा लगो किनेर
ट्र्याक्टरमा लग्यो। राँगो पनि पाडो पनि कति राम्रो, यसलाई घर लानु पाएँ है, कति राम्रो रहेछ पाडो। हाई भैँसी,
कसरी बोकेर लानु यो मल?
हाई, राम रिसले हेर्दैछ पुरै। जाँदिनँ है म,
यो मल कसरी बोकेर लानु?
अब त्यो लानु बोकेर
हजुर तौलिया पो छाप्नु लेखेर टाउकोमा।
डुल्यो दिम।
एकछिन ल।
सिङ काटेको रहेछ गाई चाहिँ यहाँनिर, तिखो धेर भएर हो क्या यहाँनिर सिङ काटेको रहेछ। टक्क घाँस हाल्नु, नरुवाहरू टक्क हाल्नु आउनुहुन्छ बुवाले जहिले, यो बाँसको घाँस होइन। यो गाउँमा क्या यस्तो छ, यो चराहरू उडेको देख्नुहुँदैछ। ल मेरो बुढीले चाहिँ बोक्नु थाल्ने नै सर।
छ्या, मेरो नेलको त कामै लागेन।
नेल एक्सटेन्सन गरेको थियो है, नेल राम्रो भएन अरे।
नेल एक्सटेन्सनको काम लागेन यहाँ।
ल हामी चाहिँ बाटो लाग्यौँ है गाइज। म सघाउन आएको होइन, म चाहिँ भिडियो गर्न आएको, म भिडियोग्राफर मात्रै हो। मेरो बुढी हिँड्नु सक्छ नि त,
म किन सक्दिनँ, तपाईँ चाहिँ को नि?
म पनि हिँड्नु सक्छु सक्नु त, तर म चाहिँ खाली खुट्टा त हो, तिमी चाहिँ बिस्तारै हिँड गाइज। यस्तो भिरालो छ, उहाँ तल पुग्नुपर्ने छ गाइज। ओइ ओइ ओइ, आज भैँसी लड है माया भिरबाट खसेर भन्ने खालको भ्युज देख्न पाइन्छ जस्तो छ गाइजहरू।
कस्तो चिप्लेको क्या तपाईँहरूलाई अहिले हामी बिफोर आफ्टर देखाउँछौँ ल। फुल त्यहाँ मैले गमला राख्ने ठाउँ बनाएको।
कस्तो छ, कस्तो भइरहेछ बेब्स? यता हेर्नु न, सर्ट इन्टरभ्यू कस्तो भइरहेछ तपाईँलाई गाउँको जीवन अहिले?
मजा भइरहेको, मजा भइरहेको, मजा भइरहेको। मेरो हेर्नु त यहाँ नेल एक्सटेन्सन काम लाग्यो त।
नेल एक्सटेन्सन यस्तो छ नि पछाडिबाट, भित्र हेर्नु त गोबरै गोबर पसेर।
अबुई
ओइ ओइ, ल अहिलेकोचोटि म घर पुगेर है त, बाटो अप्ठ्यारो छ, म चाहिँ घर पुगेर देखाउँछु तपाईँहरूलाई। ल हामी चाहिँ घर आइपुगिसक्यौँ होइन।
मल लिएर आइसक्नु मल
छोरी चाहिँ मैले आइसक्यो, बुवाले चाहिँ यहाँनिर टाँटी ठोक्दै हुनुहुन्छ।
मल बोकेर आउनु।
र बिफोर चाहिँ यस्तो छ। यहाँ मेरो साली नानीले मलाई लास्टै हेप्नु भयो क्या यहाँनिर। साली नानी यहाँ छ, राम्री हुनुहुन्छ होइन। यी साली नानी यता हुनुहुन्छ। हेलो,
कता
यो चाहिँ यहाँको एकदम वफादार।
भएन।
हेलो ज्वाला, ज्वाला।
खोइ जहिले नि कुकुर पनि खिची
यो चाहिँ अहिलेको हाम्रो गाउँको के अरे युवा हिरो अरे क्या।
लेटेस्ट युवा
के भन्नुहुँदैछ?
हजुर के भयो अरे,
के भन्नु, क्यामेराले काम
के भन्दैछ भन्दैछ साली नानी, अब केही बुझिएको आफै।
भिडियो गर्ने अरे, म चाहिँ काम गर्ने अरे।
यस्तो छ है। अब गरेपछि सबै हुन्छ, हल्लिन्छ तल।
तल घर भाइ
चकचक नगर्ने केटो।
खुट्टा काट्यो भने त म फेरि त्यहाँ बाबाले यहाँ करायो भने त खै छैन।
ल यस्तो छ है अहिले, बिफोर चाहिँ यस्तो छ बिफोर।
यहाँ फोटो देख्नुहुँदैछ।
भन्नु त। ल हेलो साथीहरू, अघिको चाहिँ हाम्रो यहाँनिर बिफोर र आफ्टरको भिडियो राख्न गइरहेको छु। अघि हामीले फुलबारी बनाउँदै थियो, अहिले कस्तो भयो हेर्नु है त। त्यो गरेर सरेर यसरी लेयर वाइज यसरी टक्क राखेको छ होइन। गाउँघर यस्तै हो। तर अब झप्प फुल्दाखेरि राम्रो देखिन्छ। यो चाहिँ लुगा पानी परेर यहाँ राखेको छ, नराम्रो देखे पनि केही हुँदैन।
एकछिनमै पानी पर्छ है, एकछिनमै घाम लाग्छ।
ए व्यस्त छ व्यस्त यहाँ म्याम ब्लग, यसको व्यस्तता यस्तै छ सर। यस्तो छ है त।
साथीहरू म
बढाल्दैछन् उनी।
यो कुखुराले छदिहालेछ क्या यसलाई त नि।
यो पनि इस्कुस नै हो है गाइस, इस्कुस नै हो।
कति धेरै
यो चाहिँ बरको रुख होइन, त्यो बरको रुख हो। चल्लाहरू थुप्रो छ,
ला, यो त निक्लेछ त।
मम्मीले निकाल्नु भएको। अनि यहाँ यो जोडी, यो दुईजना चाहिँ जोडी हो। यो जोडी हेर्नु यहाँनिर। अहिले रिसाएर उता एउटा उता फर्किरहेछ, एउटा यता। अब फेरि भाले फकाउन आयो, भाले फकाउँदैछ है। अब हेर्नु है, अब भालेले पोथी चाहिँ पुरा वास्तै दिएको छैन। मम्मी चाहिँ यता भने यो चाहिँ हाम्रो पाली हो। यहाँभित्र चाहिँ खोले सोले पकाउने यताउति। हाम्रो घर यस्तो छ अगाडिबाट चाहिँ। सर पिरालुहरू जगमा होइन, यो चाहिँ मलखाडी पाठाहरू न सर। मिनी मिनी चल खसी मिनी हाई हेलो। यो चाहिँ बोका, यो चाहिँ पाठी, यहाँभित्र पनि छ। यो चाहिँ ठुलो खसी छ। यो केही दिन्छ कि भनेर हो, अघि मैले दिने बानी गरेको छु मकै होइन पुरा। अनि यहाँ चाहिँ यस्तो छ। हेलो अन्त यसलाई हेर्नु त कस्तो छ, माया गर भाइ।
उए, यो कुखुराले ढुङ्गो तल मार्छ होला।
ल कुखुरा एकछिन छोड्नु, अब झुल्ने बेला भयो अनि एकछिन चरी खाँदैछ। केही भन्नु छ?
केही भन्नु छ भन्दाखेरि म यहाँ बढाउँछु।
What do you want to say?
यहाँ हेर्नु, यस्तो बनाइहाल्यौँ। अब उहाँले देखाइसक्नुभयो होला तपाईँहरूलाई। हेर्नु ल, अझै भोलिको काम यहाँ अझै बाँकी छ है हाम्रो।
भोलि त्यहाँनिर हल्का ढुङ्गा चाहिँ मिलाउनु पर्नेछ।
यो टक्क मिलाउने हो क्या अब। अनि यता कता थियो त
यता परतिर चाहिँ हाम्रो यहाँ के अरे हाम्रो अलैँची बारी छ, सबै अलैँची।
अलैँची।
ड्रोन भ्यू भन्दा नि यही हो है हाम्रो ड्रोन पनि। कस्तो राम्रो देखिरहेछ। अब यो झपक्क फुल्दाखेरि कति राम्रो देखिन्छ।
सब उयो अगाडि बारदालीमा थियो नि त, अनि हावाले सब झारेर गमला फुटाइदिएर अनि मैले यसलाई यहाँ सेट गरिदिएँ साथीहरू, यहाँ सेट गरिदिएँ। यस्तै हो गाउँको। हेर्नु हाम्रो कुखुरा कति धेरै छ, तर एकै ठाउँ भयो भने चाहिँ धेरै देखिन्छ। यो जताभावी चाहिँ झरिरहेको नि त। पानी पर्छ भरि भरि घाम लाग्छ, लाग्ने लुगा
आज दिनैभरि यस्तै छ हौ साथीहरू मौसम। पानी परी पनि हाल्दैन, छ्यार्र गर्छ, मरिहाल्छ। अनि मेरो यहाँनिर मेरो हन्डा चाहिँ यहाँ छ है।
3 दिन भयो लुगा धोएको, सुकेको छैन।
3 दिन भइसक्यो साँच्चै लुगै सुकेको छैन। अनि पर त त्यहाँनिर घर अगाडि कस्तो नराम्रो देखिरह। अब त्यही भएर यहाँ पुरा सफा गर्दैछन्। ल यस्तै छ है त।
आजको भिडियो चाहिँ यति नै साथीहरू। हामीलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हामी चाहिँ छौँ यता, कहाँ छौँ हामी थाहा छ नि तपाईँहरूलाई, मैले भनिसकेको छु।
बाई।
हस् त, बाई बाई साथीहरू।
यता छौँ है हामी चाहिँ।